नमस्ते अनि स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। र आजको यो भिडियोमा चाहिँ विशेष गरी भाइहरूले सोधेको क्वेसनको चाहिँ एन्सर दिनेछु। यो चाहिँ Q&A video हुनेछ, जसमा भाइहरूले सोधेको क्वेसनहरूको चाहिँ म सकेसम्म चाहिँ एन्सर दिने कोसिस गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ प्लिज कमेन्टमा पनि भनिदिनु होला। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने छैन भनेदेखि प्लिज च्यानललाई चाहिँ अहिले नै सब्सक्राइब गरिदिनु होला। र Q&A कै सेसनमा चाहिँ सबभन्दा पहिला चाहिँ म यो कमेन्ट लिन चाहन्छु, जसमा भाइले भनेको छ कि मेरो चाहिँ कान इन्फेक्सन भएर चाहिँ अपरेसन गरेको हो र त्यसले चाहिँ केही असर गर्छ कि गर्दैन भनेर सोधेको छ भाइले। यस विषयमा चाहिँ के भन्छु भने यदि कानमा त्यस्तो केही समस्या देखिएको छैन, कानको जालीहरू सबै ठिकै छ, अहिले रिकभर भएको छ भनेदेखि चाहिँ मेरो सजेसन चाहिँ के हुन्छ भने बाहिर एकचोटि ENT मा जानु अनि त्यहाँनिर चाहिँ आफूले चाहिँ एउटा अडियो टेस्ट लिनु अनि त्यसमा राम्रो छ भनेदेखि चाहिँ ठिक छ, नत्र भनेदेखि चाहिँ आफूले चाहिँ लाउड नोइजहरूमा एक्सपोज नहुने, त कानको जालीलाई चाहिँ असर नहुने कुराहरू चाहिँ गर्नु पर्यो। अनि यही सँगै चाहिँ अर्को भाइले सोधेको छ, लेफ्ट इयरको चाहिँ जाली प्वाल परेर चाहिँ अपरेसन गरेको हो, 2 मन्थ भइसक्यो, केही हुन्छ कि हुँदैन भनेर सोधेको छ। त्यसमा पनि भाइलाई चाहिँ के भन्छु भने हो, अपरेसन सक्सेसफुल भयो, राम्रो हो, तर आफूले चाहिँ मैले अघि भनेको जस्तै एकचोटि ENT मा गएर चाहिँ आफ्नो कान चाहिँ अडियो टेस्ट चाहिँ गराउनु, किनकि यो अलरेडी तिमीलाई चाहिँ आफू पहिल्यै थाहा हुन्छ कि मेरो कानको स्थिति चाहिँ, मेरो कानको सिचुएसन चाहिँ कस्तो छ भनेर हो। त्यसले गर्दाखेरि चाहिँ still you have got time, बाहिर एकचोटि ENT मा गएर चाहिँ कानको चाहिँ अडियो टेस्ट गराउनु, धेरै लाग्दैन। त्यसले गर्दाखेरि बाहिर एकचोटि डक्टरसँग कन्सल्ट गर्नु, मेरो चाहिँ यसरी अपरेसन गरेको हो, म चाहिँ एकचोटि चेक गराउन चाहन्छु, म यसरी सेलेक्सनमा जाँदैछु, त्योभन्दा अगाडि चाहिँ I want to know मेरो स्टेट कस्तो छ भनेर चाहिँ एकचोटि ENT मा चाहिँ देखाउनु। त्यस पछाडि फर्दर केही प्रिकसन अप्नाउनु पर्ने छ भनेदेखि चाहिँ there and there उनीहरूले पनि कन्सल्ट गर्छ, त्यो चाहिँ गर भन्छु है म दुवैजना भाइहरूलाई। र यससँगै अर्को कमेन्ट रहेको छ, भाइले सोधेको छ कि कपाल फुलेको छ दाइ, त्यसले सेलेक्सनमा केही असर गर्छ कि गर्दैन। यस विषयमा चाहिँ के छ भने it's normal पनि हो, तर कतिको चाहिँ केही आफ्नो शरीरमा चाहिँ केही भएको कारणले चाहिँ कपाल फुल्ने समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि खासै वरि गर्नु पर्दैन। अब त्यही सेलेक्सन आउनुभन्दा अगाडि चाहिँ कलर लगाएर आयो भनेदेखि त्यस्तो खासै वरि गर्नुपर्ने जरुरी छैन। अलिअलि भनेको त आजभोलि जसको नि फुल्छ। र अर्को भाइले भनेको छ कि यो आर्मपिटको एरियामा चाहिँ स्ट्रेच मार्क छ, त्यसले केही असर गर्छ कि गर्दैन भनेको छ। त्यस विषयमा चाहिँ के भन्छु भने त्यो चाहिँ नर्मलवाला स्ट्रेच मार्क हो। कस्तो भने अब यदि तिमी मोटो भएर चाहिँ आफ्नो वेट घटाएको छ भनेदेखि त्यो स्ट्रेच मार्कहरू बस्छ। त्यसले गर्दाखेरि यस्तोतिर हुने त्यो स्ट्रेच मार्क अनि यो घुँडाको पछाडिपट्टि हुने स्ट्रेच मार्क तिनीहरूले चाहिँ खासै असर गर्दैन, खासै प्रब्लम हुँदैन। त्यसले गर्दाखेरि वरी चाहिँ गर्नु पर्दैन त्यो विषयमा। र अर्को भाइले सोधेको छ कि मेरो हाइट चाहिँ 157 सेन्टिमिटर मात्रै छ दाइ, त्यहाँ चेक गर्दाखेरि चाहिँ गल्ला मामामा डिपेन्ड हुन्छ कि हुँदैन भन्ने चाहिँ कमेन्ट गरेको छ भाइले। यसमा चाहिँ के छ भने मिनिमम हाइट हुनुपर्ने त्यही 5'2" हो। यदि तिम्रो 5'2" छ भनेदेखि अब अलिकति डिफ्रेन्स I think accept गर्छ, किनकि हामीसँगै हामीभन्दा अगाडि पनि सानो सानो हाइट भएकोहरूको पनि लागेको छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अलिकति वरी गर्नु पर्दैन जस्तो लाग्छ। अलिकति जिउ नत्र अलिकति तन्काउँदाखेरि पनि त 157 छ भनेदेखि 1-2 सेन्टिमिटर 1 सेन्टिमिटरसम्म त अलिकति तन्किन पनि सक्छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ त्यो विषयमा चाहिँ अलिकति वरी गर्नु पर्दैन जस्तो लाग्छ। ठ्याक्क छुनी छ भनेदेखि त यस सेलेक्सनमा केही असर गर्दैन, त्यसमा चाहिँ पास हुन्छ। यही सँगै भाइले अर्को पनि सोधेको छ कि स्कुलको नामको अगाडि चाहिँ श्री हुनुपर्ने, तर डकुमेन्टमा चाहिँ श्री नराखिकन छ भनेको छ। त्यसमा चाहिँ कस्तो भने तिमीले ल्याउनु पर्ने डकुमेन्ट त्यो मार्कसिट अनिखेर त्यो के भन्छ क्यारेक्टर सर्टिफिकेटहरूमा चाहिँ दुइटैमा एउटै छ, त्यो श्री नभइकन चाहिँ आफ्नो स्कुलको नाम छ भनेदेखि चाहिँ वरी गर्नु परेन। यदि त्यो क्यारेक्टरमा अनि मार्कसिटहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ भनेदेखि चाहिँ आफूसँग चाहिँ स्टिल टाइम छ, आफूले चाहिँ स्कुलमा गएर चाहिँ त्यो क्यारेक्टरहरू चाहिँ अर्को बनाउँदाखेरि चाहिँ हुन्छ। किनकि त्यो डिफ्रेन्स भयो भनेदेखि चाहिँ अफकोर्स डकुमेन्टेसनमा चाहिँ अलिकति गाह्रो हुनसक्छ। र नागरिकतामा त्यो लगाएको स्ट्याम्प चाहिँ अलिकति मेटिएको छ दाइ भनेर सोधेको छ। त्यसमा चाहिँ के हुन्छ भने अब कतिको चाहिँ त्यो नागरिकताको कभर राख्दाखेरि प्लास्टिकमा टाँसिएर उक्किनेहरू हुन्छ हो। त्यसले गर्दाखेरि त्यस्तो कुरामा चाहिँ अलिकति वरी गर्नु पर्दैन। त्यो चाहिँ अब सबैलाई थाहा भएकै कुरा हो, त्यो कहिलेकाहीँ मेटिन जान्छ अलिअलि हो। त्यसले गर्दाखेरि त्यसमा खासै वरी गर्नु पर्दैन। मेरो पनि कस्तो थियो भने त्यो कभर हालेको भएर स्ट्याम्प उक्किएको छ, मैले चाहिँ त्यो जस्ताको तस्तै नागरिकताको कभर जस्ताको तस्तै राखेर चाहिँ लगेको थिएँ। आफ्नो पनि त्यस्तै केस हो भनेदेखि चाहिँ कभर ननिकाल्नु, यदि होइन भनेदेखि पनि स्ट्याम्प अलिअलि देख्छ भनेदेखि चाहिँ वरी गर्नु पर्दैन, त्यसमा चाहिँ खासै फरक पर्दैन। र अर्को भाइको कमेन्ट चाहिँ दाइ मेरो मुनिपट्टिको कुकुर दाँत चाहिँ 3वटा मात्रै छ, फाल्छ कि के गर्छ भनेर सोधेको छ। मैले भाइले सोधेको क्वेसन चाहिँ अलिकति बुझिनँ। अब दाँत 32वटै भनेर चाहिँ उनीहरूले गन्दैन, किनकि कतिको चाहिँ बुद्धि बङ्गाराहरू आइसकेको हुँदैन नि त हो। त्यसले गर्दाखेरि जति भएको दाँत राम्रो हुनु पर्यो, एउटासम्म फल्स टिथ अथवा क्याप हालेको अथवा मिसिङ हो त्यो एक्सेप्ट गर्छ, अगाडिको दाँत राम्रो हुनु पर्यो। त्योभन्दा बाहेक आफ्नो दाँत के भन्छ 30वटा मात्रै रहेछ दुईवटा खोइ त्यसरी चाहिँ गर्दैन, किनकि कतिको दाँत चाहिँ उम्रिसकेको पनि हुँदैन, अलिकति पछाडि 20-22मा उम्रिने दाँतहरू पनि हुन्छ। त्यसले गर्दाखेरि अलिकति क्लियरली चाहिँ मैले अलिक बुझ्न सकिनँ, मैले जहाँसम्म बुझेँ त्योसम्म चाहिँ मैले एन्सर दिएँ। यदि स्टिल क्लियर भएन भनेदेखि चाहिँ प्लिज भाइ कमेन्टमा चाहिँ अलि बुझ्ने गरी चाहिँ लेख्थ्यौ है। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले त्यो नसा खुम्चिएकोहरूको बारेमा कुरा गरेको थिएँ। भाइले चाहिँ एकजना भाइले चाहिँ सोधेको छ, मेरो चाहिँ खुट्टामा पातलो नसा खुम्चिएको छ, त्यसले चाहिँ केही असर गर्छ कि गर्दैन, केही हुन्छ कि नाइ दाइ भनेर सोधेको छ। यसमा चाहिँ के छ भने अब त्यो अब्भियस ठुलो नसा त्यो हेर्दैखेरि ब्लड अलिकति ब्लकेज भएको जस्तो त्यस्तो छ भनेदेखि चाहिँ I think उनीहरूले चाहिँ अलिकति राम्रै तरिकाले चेक गर्छ र अलि अप्ठ्यारो पर्न सक्छ। हल्का मात्रै छ भनेदेखि चाहिँ वरी गर्नु पर्दैन, किनकि अलिकति रिल्याक्स बस्दाखेरि अलिकति देख्ने हो, अलिकति तिम्रो खुट्टा तन्कियो भनेदेखि मेबी त्यो चाहिँ अलिकति नदेखिने खालको जस्तो हुनुपर्ने हो। त्यसले गर्दाखेरि चाहिँ पातलो नसा भनेको छ, तन्किँदाखेरि चाहिँ अलिक कम देख्नुपर्ने हो, त्यसले गर्दाखेरि त्यसमा वरी गर्नु पर्दैन। यही विषयमा चाहिँ मेरो पनि खुट्टामा अलिकति पातलो नसा छ, यो चाहिँ ढाँटेको होइन, साँच्चै नै।
मेरो पनि त्यति चेक गर्ने बेला चाहिँ जस्तो नर्मल बस्दाखेरि चाहिँ अलिकति फुलेको जस्तो हुन्छ, अनि तिम्रो खुट्टा सिधा भयो अनि अलिकति स्ट्रेच अलिकति तन्के जस्तो भयो भनेदेखि चाहिँ हराउँछ। त्यो चाहिँ मैले पनि फिल गरेको, मेरो पनि भएको भएर भन्दैछु हो। त्यसले गर्दाखेरि पातलो नसा छ, त्यो अभ्यास देख्दैन, अब खुट्टा तन्किँदा नि देखिनेवाला छ भनेदेखि चाहिँ अलिकति गाह्रो पर्छ, नत्र भनेदेखि चाहिँ त्यसमा चाहिँ वरि गर्नु पर्दैन। अर्को चाहिँ मेरो लेफ्ट ह्यान्डको अगाडिपट्टि चाहिँ आगोले पोलेको जस्तो स्कार छ, त्यो दाग छ, त्यसले केही असर गर्छ कि गर्दैन भनेर सोधेको छ भाइले। त्यसमा चाहिँ के भन्छु भने यदि त्यो इन्जुरी चाहिँ रिसेन्टली भएको छ, त्यो राम्रोसँग निको भएको छैन भनेदेखि चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ। त्यो पनि अब कत्रो छ, त्यो खत चाहिँ कत्रो छ भन्नेमा डिपेन्ड हुन्छ। नत्र भनेदेखि सानो सानो छ अनि त्यो इन्जुरी भएको चाहिँ धेरै टाइम भइसकेको छ भनेदेखि चाहिँ त्यसमा चाहिँ वरि गर्नु पर्दैन है, खासै वरि गर्नु पर्दैन त्यसमा चाहिँ। र सँगै भाइले सोधेको छ दाँत चाहिँ किराले खाएको छ, केही हुन्छ कि हुँदैन भनेर सोधेको छ। दाँतकोमा चाहिँ के छ भने यदि किराले खाएको एउटाभन्दा धेरै छ भनेदेखि चाहिँ अलिकति गाह्रो पर्न सक्छ। एउटा मात्रै किराले खाएको हो भनेदेखि चाहिँ अरू सबै दाँत राम्रो, एउटा मात्रै किराले खाएको छ भनेदेखि चाहिँ त्यो एउटालाई चाहिँ वरि गर्नु पर्दैन। त्यो एउटा दाँत चाहिँ अगाडिको तलमाथिको देखिने चाडा दाँतमा हुनु भएन, पछाडिको दाँत हो भनेदेखि चाहिँ एउटासम्म किराले खाएको चाहिँ त्यो वरि गर्नु पर्दैन है। अर्को क्वेसन रहेको छ, दाइ त्यहाँ चेक गर्ने चाहिँ नेपाली हुन्छ कि उताबाट आएको गोराहरू मात्रै हुन्छ भनेर सोधेको छ भाइले। यसमा चाहिँ के छ भने सबै गोराहरू मात्रै आएर चाहिँ यहाँ भर्खरै गएको भाइहरू अथवा अहिले त म्याक्सिममलाई त्यो कुनै प्रब्लम छैन इङ्ग्लिस बोल्न अथवा बुझ्नलाई हो। कतिलाई चाहिँ अलिकति समस्या हुनसक्छ उनीहरूको एक्सेन्टले गर्दाखेरि, अनि उनीहरूले चाहिँ अलिक स्पिड बोल्छ हो, त्यसले गर्दाखेरि चाहिँ सजिलो होस् भनेर चाहिँ नेपाली गोरा दुवैजनाले चाहिँ चेक गर्छ कुन ठाउँमा को को हुने भन्ने कुरा चाहिँ हो। त्यसले गर्दाखेरि दुई तिनवटा स्टल हुन्छ त्यहाँ, आफू कसकोमा पर्छ, गोराकोमा पनि पर्न सक्छ, नेपालीकोमा पनि पर्न सक्छ है। त्यो चेक गर्ने ठाउँमा चाहिँ त्यस्तो छ, गोरा नेपाली दुवैजना हुन्छ। र अर्को भाइले सोधेको छ कि ब्याकमा चाहिँ एक्नीको दागहरू छ, त्यसले चाहिँ फाल्छ कि नाइ भनेर भनेको छ। यदि आफ्नो चाहिँ अब एक्नीको होइन, स्किन इन्फेक्सन भएर चाहिँ समथिङ त्यो दागहरू भइरहेको छ भनेदेखि चाहिँ अलिक टु मच नै छ, त्यो स्किन इन्फेक्सन जस्तै देख्छ भन्यो भनेदेखि चाहिँ अलिकति अप्ठ्यारो हो। नत्र भनेदेखि चाहिँ त्यो अलिअलि भनेको चाहिँ हुन्छ। कतिपयको त्यो जेनेटिक आएको त्यो यो पिम्पल जस्तो ब्याकतिर यो सोल्डरतिर बस्नेहरू, त्यतातिर पिम्पल्सहरू आउनेहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो एक दुईवटा भएको एक्नीको स्कारहरूले चाहिँ वरि गर्नुपर्ने चाहिँ छैन है, त्यसमा चाहिँ फाल्दैन। यहीँ फेरि अर्को एकजना भाइले सोधेको छ, दुईवटा दाँत चाहिँ फिलिङ गरेको छ र फेरि अर्को एउटा किराले खाएको छ भन्दाखेरि सेलेक्ट गर्छ कि फाल्छ भन्नु न भनेर भनेको छ। यसमा चाहिँ के छ भने कतिपयको दाँत त्यो भरेको दाँत चाहिँ त्यो उनीहरूले हेर्ने लाइटले चाहिँ त्यो हाम्रो दाँतको कलर डिफ्रेन्ट आएर चाहिँ थाहा पाइहाल्छ। अब it's depend on your luck. म चाहिँ के भन्छु भने अब हो उनीहरूले भनेअनुसार एउटासम्म दाँत चाहिँ फल्स टिथ अथवा किराले खाएको क्याप हालेको उनीहरू चाहिँ मान्छ भनेर उनीहरूले रिक्वायरमेन्टमा चाहिँ भनेको छ। अब that's depend on your luck. अब उनीहरूले भेटेन भनेदेखि you got lucky in भइहाल्यो, होइन भनेदेखि चाहिँ अब म चाहिँ बेस्ट अफ लक मात्रै भन्न चाहन्छु, किनकि अलरेडी दुईवटा फिलिङ गरेको छ भनेको छ। त्यसले गर्दाखेरि टोटल्ली तिम्रो लकमा नै डिपेन्ड गर्छ, किनकि अब दाँत त फेरि दुवैचोटि नै चेक गर्छ, त्यसले गर्दाखेरि अब बेस्ट अफ लक। अर्को एकजना भाइले सोधेको चाहिँ दाइ मेरो एपेन्डिक्सको चाहिँ सर्जरी भएको हो, यस्तो कन्डिसनको चाहिँ के हुन्छ भनेर भनेको छ। यो सर्जरी अपरेसनहरू गरेको चाहिँ यदि रिसेन्टली होइन भनेदेखि चाहिँ अब तिम्रो त्यो सर्जरी अथवा अपरेसन गरेको स्कारहरू चाहिँ मजाले हिल भएको छ भनेदेखि चाहिँ you're fine, तिमीले गर्न सक्छ भनेदेखि अफकोर्स आउँदा हुन्छ। यदि रिसेन्टली भएको हो, 3 महिना प्लस भएको छैन अनि त्यो स्कारहरू पनि हिल भएको छैन राम्रोसँग, तिमीलाई ट्रेनिङ गर्न गाह्रो हुन्छ भनेदेखि चाहिँ प्लिज टेक your time. के भन्छ, आफ्नो शरीर आफ्नो स्वास्थ्यभन्दा ठुलो चाहिँ केही पनि होइन। त्यसले गर्दाखेरि स्टिल आफूसँग उमेर छ भनेदेखि चाहिँ फेरि आउँदा पनि हुन्छ, फेरि मेहनत गर्दा हुन्छ, कहीँ जाँदैन, आउन पाइहाल्छ, फ्री छ हो। त्यसले गर्दाखेरि यदि आफू चाहिँ कम्प्लिटली हिल भइसकेको छ, आफू ट्रेनिङ गर्न सक्छ, सेलेक्सन दिन सक्छ अनि त्यो दागहरू पनि मजाले हिल भइसकेको छ भनेदेखि चाहिँ केही पनि हुँदैन। 3 मन्थ प्लस छ भनेदेखि चाहिँ, होइन भनेदेखि चाहिँ म के भन्छु भने आफूलाई रिकभरी टाइम देऊ, उमेर छ भनेदेखि नेक्स्ट इयर ट्राई गर्दाखेरि पनि हुन्छ। आफ्नो स्वास्थ्यभन्दा माथि चाहिँ यो सेलेक्सनलाई चाहिँ नराख्नु भन्छु म है, त्यही नै छ। अर्को एकजना भाइले चाहिँ सोधेको छ, दाइ हाइड्रोसिलको त्यो चेक गर्ने चाहिँ फेज 1मा हुन्छ कि हुँदैन भनेर सोधेको छ। मेरो पालामा, हाम्रो पालामा चाहिँ हाइड्रोसिलको चाहिँ सेन्ट्रल सेलेक्सन फाइनल सेलेक्सनमा मात्रै भएको थियो। त्यसले गर्दाखेरि I guess phase 1मा चाहिँ हुँदैन, आफूहरूको फेज 3मा चाहिँ त्यो हाइड्रोसिलको चेक हुने हो। त्यसले गर्दाखेरि I think हाम्रो पालामा चाहिँ सेन्ट्रल सेलेक्सन फाइनल फेज 3मा मात्रै भएको भएर चाहिँ जहाँसम्म मन लाग्छ फेज 3मै हुन्छ आफूहरूको पनि त्यो हाइड्रोसिलको चेक चाहिँ। अनि अर्को एकजना भाइले सोधेको छ, दाइ फेज 1मा जाँदाखेरि चाहिँ आर्मपिटको हेयर र प्युबिक हेयर चाहिँ सेभ गरेर जानुपर्छ कि पर्दैन भनेर सोधेको छ। भाइ प्लिज त्यो आफूले चाहिँ अहिलेसम्म गरेको छैन भनेदेखि चाहिँ प्लिज म चाहिँ के सजेस्ट गर्छु भनेदेखि सेभ चाहिँ नगर्नु होइन। त्यस्तो लाग्छ भनेदेखि you can make अलिकति टाइडी गरेर जान सक्छ, तर सेभ गरेर चाहिँ नजानु, किनकि त्यहाँनिर केही गरी उनीहरूले देख्यो भने पनि अभियसली सोध्छ नै, किन गरिस् के गरिस् भनेर। You all know पुरानो भिडियोहरूमा पनि त्यो सेभ गरेर जाँदाखेरि के गरेको थियो के के भनेको थियो भनेर चाहिँ हो। त्यही भएर त्यसलाई मैले फेरि अलिकति रिपिट गराएको मात्रै, त्यस विषयमा कुरा त गर्दिनँ म। तर म चाहिँ के भन्छु भनेदेखि यदि आफूले चाहिँ पहिला गरेको छैन भनेदेखिलाई चाहिँ सेभ गरेर चाहिँ नजानु होइन, त्यो अभियस देखि नै हाल्छ। अनि आफूलाई त्यहाँनिर फेरि सेलेक्सनमा अलिकति अप्ठ्यारो पनि हुनसक्छ फर्स्ट टाइम गर्दैछ भनेदेखि होइन, त्यसमा आफूलाई नै असर हुने कुरा हो त्यो, केही गरी अस्चिलो भयो भनेदेखि। त्यही भएर म चाहिँ के सजेस्ट गर्छु भनेदेखि सेभ चाहिँ नगर्नु, तर you can make tidy क्या, अलिकति टाइडी भएर चाहिँ जान सक्छ, त्यो चाहिँ छ। र अर्को एकजना भाइले चाहिँ 2K र 800 मिटरको पनि टिप्स दिनु न दाइ भनेर कमेन्ट गरेको छ। यसमा चाहिँ के गर्छु भने, के भन्छु भने म त्यो एकैचोटि 2K हान्नु छ भनेदेखि 2K झ्याप्पै नहान्नु। 800 मिटर पनि हान्दैछ भनेदेखि एकैचोटि अब दौडेकै छैन भनेदेखि चाहिँ एकैचोटि 800 नहान्नु, त्यही पनि आफ्नो बेस्ट दिएर त्यसरी त्यो फुट्ने गरी एकैचोटि चाहिँ नहान्नु, किनकि खुट्टा पनि त्यही अनुसार आफूले बिल्डअप गराउनुपर्छ, वार्मअप मजाले गर्नुपऱ्यो, स्ट्रेचिङहरू गर्नुपऱ्यो, त्यस पछाडि खुट्टा बलियो पारेपछि मात्रै अलिकति आफ्नो 50%, 60, 70, 80 अनि 100% त्यसरी दिने हो। म चाहिँ के भन्छु भनेदेखि हो, I know अहिले चाहिँ ट्रेनिङ सेन्टरमा चाहिँ अलिकति ट्रेनिङ गर्ने भाइहरू धेरै हुन्छ होइन, अनि इन बिट्विन कम्पिटिसन गराउने, को फर्स्ट आउने को आउने भनेर चाहिँ त्यो मर्ने गरी त्यो आफ्नो 100% दिन लागिराखेको हुन्छ त्यो इच विक हो। त्यसमा चाहिँ के हुन्छ भने त्यो धेरै पेलेर ट्रेनिङ गऱ्यो भने पनि अलिकति इन्जर्ड हुने चाहिँ सम्भावना हुन्छ। त्यसले गर्दाखेरि अफकोर्स सेलेक्सनमा त 110% दिनै पर्यो, तर बाहिर ट्रेनिङ गर्दाखेरि अथवा ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्दाखेरि चाहिँ 90-95% दिएर चाहिँ गर्नु होइन। त्यसले गर्दाखेरि आफू चाहिँ सेल्फ जोगिनु पऱ्यो क्या हो। अनि टिप्स भनेको के हो भने अब वार्मअप, स्ट्रेचिङ अनि कुल डाउन चाहिँ गर्नु पऱ्यो। अनि यदि दौडिँदैछ भनेदेखि चाहिँ हाइड्रेट चाहिँ हुनु पऱ्यो। नेपालमा अलिकति गर्मी धेरै हुन्छ, त्यसले गर्दाखेरि हाइड्रेट भइराख्नु पऱ्यो। अनि टुके हान्दैछ भनेदेखि नर्मल पेसमा बिस्तारै बिस्तारै जगिङ गर्दै हान्ने, अलिकति पेस बढाउने। अनि आजभोलि त अब यस्तो मोडर्न भइसकेको छ, पेस हेर्न मिल्छ, त्यो पेस अनुसार सेट गर्ने, कति टुके कतिमा हान्नुपर्ने छ, यो चाहिँ मैले कतिको पेसमा हान्दाखेरि चाहिँ म पासको लाइनमा छिर्छु भनेर त्यो चाहिँ सेट गरेर चाहिँ आफूले गर्न सक्छ क्या। अन्धाधुन्दा त्यो 800 अब के भन्छ 800को ट्रेनिङ सक्यो, अब म त टुके हानिदिन्छु भनेर चाहिँ गएर टुके फुट्ने गरी दिने त्यस्तो चाहिँ गर्नु हुँदैन, किनकि बिल्डअप गर्दै लाने हो कि। अनि अब टुकेको चाहिँ कस्तो हुन्छ भने लङ रन हो नि त, त्यसले गर्दाखेरि आफ्नो ओन टाइम अथवा ट्रेनिङ सेन्टरमा गर्दाखेरि पनि अलिकति लङ रनमा चाहिँ जानु कि, त्यसले गर्दाखेरि स्टामिना चाहिँ बनोस्, अनि त्यस पछाडि चाहिँ आफ्नो बेस्ट इफोर्ट अथवा 90% दिने कि 95% दिने भनेर चाहिँ आफूले चाहिँ दिन सक्छ क्या। त्यसरी चाहिँ गर्नु। हाम्रो पालामा हामी पनि त्यस्तै गर्थ्यौँ। अब एकैचोटि बुटुङटुङ दौडेर त्यसरी दिँदाखेरि पनि यो कस्तो हुन्छ भने सबै भाइहरूको ट्रेनिङ गर्ने ठाउँ चाहिँ यो माटोकै ग्राउन्ड हुन्छ भन्ने छैन। म्याक्सिममले काठमाडौँतिर गर्नेहरूले चाहिँ म्याक्सिमम भाइहरूले चाहिँ रोडमा दौडिने गर्छ। त्यसले गर्दाखेरि यो सिनहरू दुख्ने ओर्ने अनि यो निमा इन्जरी आउने हुन्छ यो हार्ड सर्फेसमा धेरै दौडिँदाखेरि हो। त्यसले गर्दाखेरि आफूले जुत्ता कस्तो लाउने अलिकति इन्भेस्ट गर्नु, राम्रो खाले जुत्ता लाउनु। अनि ट्रेनिङ गर्दाखेरि चाहिँ टाइम टु टाइम ब्रेक लिएर हाइड्रेट भएर गर्नु। अनि मैले भने नि त्यो अब टुके कतिमा छिर्नुपर्ने छ, मेरो अहिलेसम्म कति भएको छ त्यो रेकर्ड राख्नु, अनि त्यो अनुसारको चाहिँ पेस बनाउनु। अनि टुकेभन्दा धेरै आफ्नो ठिक्कको पेसमा टुकेभन्दा धेरै हानेर चाहिँ पहिला स्टामिना बिल्डअप गर्नु, अनि त्यस पछाडि चाहिँ स्पिडमा ध्यान दिनु। त्यही नै छ मेरो टुके र 800को लागि अलिकति टिप्स चाहिँ। इन डिटेल चाहिन्छ भने पनि कुनै दिन म बनाउने छु। र अर्को लास्ट मेरो अघिल्लो भिडियोमा आएको कमेन्ट चाहिँ एकदम बिगिनरको चाहिँ पुलअपको भिडियो बनाइदिनु भनेर भनेको थियो भाइले। कम्प्लिट भिडियो त अहिले बनाउन सक्दिनँ, अलिकति इन फ्युचर, अलिकति नियर फ्युचरमा चाहिँ पक्कै बनाउने छु। त्यसको लागि चाहिँ के गर्नु भने पुसअप गर्न सक्छ भनिसके पछाडि ह्यान्डको पावर चाहिँ छ, त्यसमा चाहिँ आफूले के गर्न सक्छ भने पुलअप बारमा झुन्डिएर बस्ने, म्याक्सिमम् टाइम चाहिँ होल्ड गरेर बस्ने, त्यसरी स्ट्रेन्थ बढाउने। त्यस पछाडि अलिकति ताने जस्तो गरेर चाहिँ फुल छोड्ने, झुन्डेर फुल छोडेको हातलाई चाहिँ अलिकति स्क्विज गराउने, अलिकति तान्ने, अनि त्यसमा होल्ड गरेर बस्ने। त्यस पछाडि अलिकति माथि जाने, हाफमा होल्ड गरेर बस्ने, त्यस पछाडि फुल माथि जाने, माथि होल्ड गरेर बस्ने। त्यसरी चाहिँ पहिला आफ्नो ह्यान्डको स्ट्रेन्थ बढाउनु, त्यस पछाडि एकदमै फुल स्विङमा माथि जानु, अनिखेर बिस्तारै छोडेर तल आउनु, रिभर्स पुलअप गर्नु। त्यसरी चाहिँ ह्यान्ड पावर बढाउन सक्छ। अनि त्यस पछाडि बिस्तारै आफूले गर्दा चाहिँ हुन्छ। भाइले अलरेडी पुसअप गर्न सक्छ भनेर भनेको छ।
त्यसले गर्दाखेरि पहिला पुलअप बारमा झुन्डिएर चाहिँ स्ट्रेन्थ बढाउनु, अलिकति अलिकति माथि गएर होल्ड गर्नु, त्यसरी होल्ड गर्नु, अनि त्यस पछाडि हाफमा होल्ड गर्नु, त्यस पछाडि पुरै फुलमा गएर होल्ड गर्नु, सर्टेन टाइम रेस्ट लिने, फेरि 20-30 सेकेन्ड होल्ड गर्ने, फेरि 10 सेकेन्ड रेस्ट, त्यसरी चाहिँ पुरै स्ट्रेन्थ बढाउने, त्यस पछाडि रिभर्सवाला गर्ने, अनि त्यस पछाडि एटेम्प गर्ने। त्यसरी पनि एकदमै गर्नै नसक्ने छ भनेदेखि चाहिँ त्यसरी पुलअप गर्दाखेरि चाहिँ हुन्छ। र यो भिडियोमा क्युएनए चाहिँ यति नै छ। भाइहरूले गरेको कमेन्टहरूको चाहिँ I hope, I think मैले चाहिँ सकेसम्म सबैको चाहिँ क्वेसनहरूको चाहिँ जस्टिफाई गर्न सकेँ, मैले चाहिँ एन्सर दिन सकेँ जस्तो लाग्छ मलाई। यदि अझै पनि केही कन्फ्युजन लाग्यो, मैले दिएको चाहिँ अलिकति क्लियर भएन भनेदेखि चाहिँ please feel free to comment down फेरि पनि, र I will try my best to answer दिनलाई। र मैले भनेको कतिपय कुराहरू चाहिँ इन जेनरल मैले भनेको कुराहरू चाहिँ मेरो एक्सपिरियन्स मैले थाहा पाएअनुसार अनि मैले इन्फर्मेसन ग्यादर गर्न सकेको अनुसार चाहिँ भनेको हुन्छु। र कुनै कुराहरू चाहिँ मैले भनेको कुराहरू गलत हुन्छ भनेदेखि चाहिँ प्लिज मलाई चाहिँ यो कुरा चाहिँ यस्तो हो भनेर सजेस्ट गर्नुहोला। कतिपय ठाउँमा मै मात्रै सही हुन्छु, मैले भनेको मात्रै सही हुन्छ भन्ने पनि हुँदैन। त्यही भएर चाहिँ प्लिज त्यस्तो केही मैले गलत भनेको छु भनेदेखि चाहिँ you can suggest me. र यो भिडियोमा चाहिँ यति नै। फेरि पनि अर्को भिडियोमा आउने नै छु। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र see you on the next video. Thank you.